दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको पनि दावी गर्नुभयो। उहाँले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि उच्च स्तरीय शिक्षा आयोगले सरकारलाई प्रतिवेदन बुझाएर महत्त्वपूर्ण योगदान पुर्याएको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले सरकारले शिक्षा क्षेत्रको सुधारका लागि आवश्यक कानुन निर्माणको कामलाई पनि तीव्रता दिइरहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धिको यात्रालाई सार्थक बनाउन पनि शैक्षिक क्षेत्रमा सुधार गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित 15औं राष्ट्रिय शैक्षिक अवार्ड विवरण कार्यक्रममा बोल्दै उहाँले जनताको जीवनसँग जोडिने गरी मुलुकको शैक्षिक क्षेत्रको सुधार नगरे मुलुकलाई समृद्ध बनाउने सरकारको संकल्प कल्पनामा मात्रै सीमित हुने पनि बताउनुभयो।
समृद्धिको यात्रा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। विकसित भन्दा विकसित देशहरूमा पनि त्यहाँका राजनेताहरूले भन्ने कुरा के पाइन्छ भने तपाईको प्राथमिकता के हो भनेर सोध्यो भने मेरो प्राथमिकता अहिले पनि उनीहरूले भन्ने गर्छन् शिक्षा, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो पनि शिक्षा भनेर शिक्षाको महत्त्वलाई विकसित राष्ट्रहरूले पनि बडो उच्च प्राथमिकतामा राखेको पाइन्छ भने हाम्रो जस्तो अल्पविकसित देशको निम्ति विकासको सबभन्दा प्राथमिक आधार के हो भन्यो भने शिक्षा नै हो। जबसम्म शिक्षामा वैज्ञानिक सुधार हुँदैन, जबसम्म शिक्षा आम जनताको जीवनसँग गाँसिँदैन, तबसम्म हामीले भनेको समृद्धिको यात्रा सपना मात्रै हुन जान्छ। अहिले पक्कै पनि सरकारको तर्फबाट शिक्षा क्षेत्रमा सुधारका प्रयासहरू भएका छन्। अहिले उच्च शिक्षा आयोगको तर्फबाट प्रतिवेदन प्रस्तुत भएको, शिक्षा विधेयकहरू तयार पारेर त्यसलाई पार्लियामेन्टबाट पारित गर्ने प्रक्रिया अगाडि बढ्दै गएको छ र यसमा शिक्षाविदहरूको योगदान ठुलो रहेको छ। यस अर्थमा शिक्षा क्षेत्रमा विभिन्न खालको अन्तर्क्रिया, बहस र यसलाई उत्प्रेरित गर्ने उद्देश्यले शिक्षालयले जो भूमिका खेलेको छ, म त्यसको निम्ति फेरि एकचोटि उहाँहरूलाई बधाई भन्न चाहन्छु। र आज शिक्षाका विभिन्न विधाहरूमा उत्कृष्टता हासिल गर्ने र आज सम्मानित हुनुभएको, पुरस्कृत हुनुभएका विद्यालयहरू, शिक्षाविदहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई पनि बधाई भन्न चाहन्छु र आउने दिनमा तपाईहरूको निरन्तर सफलताको लागि शुभकामना भन्न चाहन्छु। शिक्षा क्षेत्रमा गुणात्मक सुधारका निम्ति योगदानको निम्ति सबैसँग म हार्दिक अपिल गर्दै म
अध्यक्ष दाहालले विकसित देशहरूले पनि शिक्षालाई उच्च प्राथमिकता दिने गरेको स्मरण गराउँदै नेपाल जस्तो अल्पविकसित मुलुकले समृद्धिको अभियानलाई सार्थक बनाउन शिक्षा क्षेत्रमा व्यापक परिवर्तन हुनै पर्ने बताउनुभयो।